यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 9 को प्रथम त्रैमासिक परीक्षाको नमुना प्रश्न लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। नमुना प्रश्न 2081 प्रथम त्रैमासिक परीक्षा, कक्षा 9, समय 3 घण्टा पूर्णाङ्क 75। विषय नेपाली। विद्यार्थीले उत्तर दिँदा सृजनात्मक र मौलिक तरिकाले उत्तर दिनुपर्नेछ। विद्यार्थी भाइबहिनीहरू, यो नमुना प्रश्नमा पाठ 1 देखि 6 सम्मको प्रश्नहरू समावेश गरिएको छ। पाठ्यक्रम विकास केन्द्रले निकालेको विशिष्टीकरण तालिका 2080 अनुसार कक्षा 9 र 10 को विभिन्न क्षेत्र र कुन कुन तहका कति कति प्रश्न सङ्ख्या र अङ्कभार कसरी भनेर छुट्याइएको यो विशिष्टीकरण तालिका अनुसार नै प्रश्नपत्र निर्माण गरिएको छ। यी विशिष्टीकरण तालिकामा कुन कुन क्षेत्रबाट कस्ता कस्ता प्रश्न र कति कति अङ्कभारका आउँछन् भन्ने कुरा स्पष्ट पारिएको हुन्छ। अब नमुना प्रश्न, प्रश्न नम्बर 1, दिएका सबै प्रश्न अनिवार्य छन्। समूह क मा दिएका शब्दको अर्थ समूह ख बाट पहिचान गरी जोडा मिलाउनुहोस्। हामीले हाम्रो उत्तर पुस्तिकामा सिधा सिधा लेख्दा उपयुक्त मानिन्छ। कदली, केरा, अनुपम, उपमा नभएको, वैष्णव, विष्णुको उपासना गर्ने व्यक्ति, बर्खा, वर्षा। प्रश्न नम्बर 2, दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। मनबहादुर आँखा अस्पताल गए। डाक्टरले उनका आँखा जाँच गरे। चिम्टीले आँखाभित्रको कसिङ्गर निकालेर औषधि लगाए। अब यही अनुच्छेदबाट पर्ने गरी एउटा पर्यायवाची शब्द, विपरीतार्थी शब्द, अनेकार्थी शब्द र लघुतावाची शब्दको प्रश्न निकालिएको छ। यी प्रश्नहरू नमुना मात्र हुन्। चक्षुको पर्यायवाची शब्द हामीले यही अनुच्छेदबाट उत्तर खोज्नुपर्नेछ। चक्षु, आँखा। बाहिर शब्दको विपरीतार्थी शब्द यही अनुच्छेदमा आँखाभित्रको कसिङ्गर हो, बाहिरको विपरीतार्थी शब्द भित्र। डट डट अनेकार्थी शब्द हो। जाँच, जाँच्ने काम अनि परीक्षा। डट डट लघुतावाची शब्द हो। चिम्टी, यो चिम्टाको लघुतावाची शब्द हो। प्रश्न नम्बर 3, तलको अनुच्छेदबाट एउटा टुक्का र एउटा पारिभाषिक शब्द पहिचान गरी अनुच्छेदमा भएको भन्दा फरक किसिमको वाक्य निर्माण गर्नुहोस्। नेपालमा कैयौँ दुर्गम क्षेत्रमा समयमै पाठ्यपुस्तक पुग्न सकेका छैनन्। शिक्षकहरूलाई आवश्यक तालिमको अभाव छ। कतिपय परीक्षामा पाठ्यक्रम एकातिर र प्रश्नपत्र अर्कातिरको आयो भनी विरोध गरिएको पनि सुनिन्छ। यसै कारण त नेपालको शिक्षाको स्तर दिनानुदिन खस्किँदै गएको छ। सरकार भने कानमा तेल हालेर मस्त निदाइरहेको छ। गुणस्तर कायम गर्नको सट्टा परीक्षा प्रणालीलाई खुकुलो पार्दै लगेको त होइन भन्ने कुरामा गुनासो बढिरहेको छ। अब यसबाट हामीले एउटा टुक्का र एउटा पारिभाषिक शब्द कानमा तेल हाल्नु। राम्रोसँग पढ भन्दा कानमा तेल हालेर बस्यौ, अब परीक्षामा फेल हुँदा थाहा पाउँछौ। पाठ्यक्रम, हाम्रो गुरुआमा पाठ्यक्रम प्रविधिकरण तालिममा जानुभएको थियो। प्रश्न नम्बर 5, रेखाङ्कित पदहरूको पदवर्ग छुट्याउनुहोस्। यसको पूर्णाङ्क 3 छ।
यहाँ 6वटा शब्दहरूलाई रेखाङ्कन गरिएको छ। प्रत्येक शब्दको सही उत्तर दिएमा 0.5 अङ्कका दरले 3 अङ्क प्रदान गरिनेछ। पढे लेखेका मानिस विवेकी हुन्छन्, तसर्थ हामी सबैले आफ्नो पढाइप्रति सधैँ जागरुक हुनुपर्छ। हामी पढेर नै सफलताको सिँढी फटाफट उक्लन सक्छौँ। यहाँ विशिष्टीकरण तालिका अनुसार नै शब्दहरूलाई रेखाङ्कन गरिएको छ। पढे लेखेका विशेषण, तसर्थ संयोजक, पढाइ नाम, हामी सर्वनाम, नै निपात, सक्छौँ क्रियापद। प्रश्न नम्बर 6, तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर 6 मा क र ख गरेर दुईवटा प्रश्नहरू आउँछन्। त्यो दुई दुई पूर्णाङ्कको गरी जम्मा 4 पूर्णाङ्कको हुनेछ। प्रश्न क, दिएको अनुच्छेद पढी दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेका शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस्। आज विद्यालयमा स्याङ्जाली कविको आगमन हुँदैछ। उहाँ कसैको अपमान नगरिकन सबैको मनोभावनालाई बुझेर कविता लेख्नमा सिपालु हुनुहुन्छ। यस अनुच्छेदबाट दुईवटा उपसर्ग लागेका शब्दहरू आगमन, आ प्लस गमन, अपमान, अप प्लस मान, दुईवटा प्रत्यय लागेका शब्द सिपालु, सिप प्लस आलु, कविता, कवि प्लस ता। यी नमुना उत्तर मात्रै हुन्। प्रश्न नम्बर ख, दिएको अनुच्छेदबाट एउटा समस्त पहिचान गरी विग्रह र एउटा विग्रह पदावली पहिचान गरी समस्त र दुईवटा द्वित्व शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस्। बर्खाको समयमा सान्दाईको घर मुनितिर रोपाइँ छ। गाउँलेहरू सबै अर्मपर्म गरेर खेतीपाती गर्छन्। गाउँको विशेषता भन्नु नै दुःख सुखमा साथ दिनु र ऐँचो पैँचो गर्नु हो। यहाँ समस्त शब्द सान्दाई, यसलाई विग्रह गर्दा सानो प्लस दाई सान्दाई, विग्रह मुनितिर, यसलाई समस्त बनाउँदा मुनतिर। द्वित्व शब्दहरू अर्म पर्म, पर्म प्लस पर्म अर्म पर्म, पैँचो प्लस पैँचो ऐँचो पैँचो। प्रश्न नम्बर 7, दिएको अनुच्छेदलाई अज्ञात पक्षमा परिवर्तन गर्नुहोस्। यसको पूर्णाङ्क 2 छ। भाइ बहिनीहरू घुम्न जान्छन्। उनीहरूले निकै रमाइला र राम्रा ठाउँहरूको अवलोकन गर्छन्। उनीहरूले राम्रा राम्रा तस्बिर खिच्छन्। उनीहरूले फेसबुकमा राख्छन्। यसमा जम्मा 4वटा वाक्य हुन्छ। प्रत्येक वाक्यलाई शुद्ध गरी निर्देशन अनुसार परिवर्तन गरिएमा 0.5 अङ्कका दरले 2 अङ्क प्राप्त गर्न सकिनेछ। भाइ बहिनीहरू घुम्न गएछन्। उनीहरूले निकै रमाइला र राम्रा ठाउँहरूको अवलोकन गरेछन्। उनीहरूले राम्रा राम्रा तस्बिर खिचेछन्। उनीहरूले फेसबुकमा राखेछन्। कुनै एक प्रश्नको उत्तर दिनुहोस्। यसको पूर्णाङ्क 2। यसमा क र ख गरी दुईटा प्रश्नहरू आउँछ। तीमध्ये कुनै एक प्रश्नको मात्र उत्तर दिनुपर्नेछ। आज्ञार्थकका फरक फरक क्रियापदको प्रयोग गरी 4 वाक्यमा साथीलाई पढाइमा लगनशील भएर लाग्न सल्लाह दिनुहोस्। साथी, जीवनमा शिक्षाको उपयोगिता धेरै छ, त्यसैले तिमीले आजैदेखि राम्ररी पढ। पढ्नमा मेहनती र लगनशील बन। गुरु गुरुआमाले भनेको मान र सोही अनुसार गर। अनुशासनलाई उच्च प्राथमिकता देऊ। प्रश्न नम्बर ख, दिएका वाक्यलाई स्त्रीलिङ्गमा परिवर्तन गरेर लेख्नुहोस्। नमुना प्रश्न, दाजु शिक्षक हुनुहुन्छ। दाजुले नेपाली विषय पढाउनुहुन्छ। विद्यार्थीले उहाँलाई गुरु भनेर सम्बोधन गर्छन्। शिक्षा क्षेत्रमा दाजुको उल्लेखनीय योगदान छ। नमुना उत्तर, भाउजू शिक्षिका हुनुहुन्छ। भाउजूले नेपाली विषय पढाउनुहुन्छ। विद्यार्थीले उहाँलाई गुरुआमा भनेर सम्बोधन गर्छन्। शिक्षा क्षेत्रमा भाउजूको उल्लेखनीय योगदान छ। प्रश्न नम्बर 9, कोष्ठकमा दिएका संकेतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। यसको पूर्णाङ्क 4 छ। प्रत्येक वाक्यलाई निर्देशन अनुसार परिवर्तन गरी लेखिएका शुद्ध वाक्य भएमा प्रत्येक वाक्य बापत एक एक नम्बर गरी 4 अङ्क प्राप्त गर्न सकिनेछ। उसले पुस्तक पढेर लेख्यो। यसलाई वाक्य विश्लेषण गर्नुहोस्। उसले पुस्तक पढ्यो, उसले पुस्तक लेख्यो। भाइहरूले चोरहरूलाई कुटे। कर्मवाच्य। भाइहरूद्वारा चोरहरू कुटिए। भाइ खाना खान्छ। प्रेरणार्थक। आमाले भाइलाई खाना खुवाउनुहुन्छ। बहिनीले भनी म फुलमा पानी हाल्छु। अप्रत्यक्ष कथन। बहिनीले फुलमा पानी हाल्छे रे अथवा बहिनीले भनी ऊ फुलमा पानी हाल्छे। प्रश्न नम्बर 10, दिएको अनुच्छेद पढी उत्तर लेख्नुहोस्। यसको पनि चारवटा प्रश्न बापत 4 पूर्णाङ्क छुट्याइएको छ। प्रत्येक प्रश्नको शुद्धसँग सही उत्तर लेखेमा एक एक अङ्कका दरले 4 अङ्क प्राप्त गर्न सकिनेछ। नमुना प्रश्नहरू र नमुना उत्तरहरू सोही अनुच्छेदका आधारमा। स्वास्नीले महिनावारी खर्चलाई बनाएको लिस्ट हेर्दै ऊ किन्थ्यो। यस वाक्यलाई अकरण बनाउनुहोस्। स्वास्नीले महिनावारी खर्चलाई बनाएको लिस्ट नहेरी ऊ किन्दैनथ्यो। रेखाङ्कित स्वास्नीले को कारक र विभक्ति पहिचान गरी लेख्नुहोस्। स्वास्नीले कर्ता कारक प्रथमा विभक्ति। तिनीहरू तरकारी बजारतिर हिँडे। यस वाक्यको उद्देश्य र विधेय लेख्नुहोस्, अर्थात् कर्ता र क्रियापद। तिनीहरू उद्देश्य र हिँडे विधेय हो। जहाँ अक्षर बुझिन्नथ्यो त्यहाँ स्वास्नी स्पष्ट पार्दै जान्थे। यस वाक्यलाई सरल वाक्यमा परिवर्तन गरी लेख्नुहोस्। अक्षर नबुझिए स्वास्नी स्पष्ट पार्दै जान्थे। प्रश्न नम्बर 11, दिएको गद्यांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यसको पूर्णाङ्क 4। यहाँ नमुना अनुच्छेद दिएको छ। प्रवीणको असल बानीले गर्दा उनी आँखाका नानी झैँ थिए। प्रवीण पढ्नमा पनि तेजिला थिए। उनको गाउँ नजिकै एउटा सानो खोलो थियो। त्यस खोलामा पुल थिएन। हिउँदमा त साँगु हालेर मान्छे आवतजावत गर्थे। बर्सातको पानीले साँगु बगाउँदा बुढाबुढी र केटाकेटी खोला तर्न नसकेर अलपत्र पर्थे। प्रवीणले सानै उमेरदेखि त्यो दृश्य देख्दै आएका थिए। प्रवीणले अलि ठूलो भएपछि मनमनै सङ्कल्प गरे, अब म पौडिन सिकेर खोला तर्न नसक्नेलाई खोला तार्छु। नभन्दै प्रवीण पौडिन सिके। खोला तर्न नसक्नेलाई वारीपारी गराउँदै उनको समय बित्थ्यो। प्रवीणको साहस देखेर सबै छक्क पर्थे। 14 वर्षका प्रवीणको साहसलाई कदर गर्दै गाउँलेले किताब, कापी, कलम र खानेकुरा दिन्थे। प्रवीणको पौरखको चर्चा गर्दैमा बुढाबुढीको समय बित्थ्यो। उनीहरू भन्थे, छोराछोरी हुनु त प्रवीण जस्तो पो, कुमारले मोती नै जन्म दिएका रहेछन्। प्रवीणको विद्यालय टाढा थियो। अर्को विद्यालयमा पढ्ने प्रवीणका साथी उनीसँग खेल्नका लागि कुरेर बस्थे। उनी साथीहरूको गल्तीलाई आफूले लिएर भए पनि साथी साथीबीच झगडा हुन दिँदैनथे। ठुलालाई आदर र सानालाई माया गर्ने उनको स्वभाव थियो। यस्तै स्वभावले गर्दा उनी गाउँमा सबैका प्रिय बनेका थिए। अब हेरौँ नमुना प्रश्न र तिनका नमुना उत्तरहरू। प्रश्न क, बुढाबुढी र केटाकेटी किन अलपत्र पर्थे? बुढाबुढी र केटाकेटी बर्सातको पानीले सागु बगाउँदा खोला तर्न नसकेर अलपत्र पर्थे। प्रवीणले के संकल्प गरे? प्रवीणले अब म पौडिन सिकेर खोला तर्न नसक्नेलाई खोला तार्छु भनेर संकल्प गरे। गाउँलेले प्रवीणलाई के दिन्थे?
गाउँलेले प्रवीणलाई किताब, कापी, कलम र खानेकुरा दिन्थे। प्रवीण कस्तो स्वभावका थिए? प्रवीण सबै साथीसँग मिल्ने, झगडा नगर्ने, ठुलालाई आदर र सानालाई माया गर्ने स्वभावका थिए। प्रश्न नम्बर 12, कुनै एक प्रश्नको मात्र उत्तर दिनुहोस्। यहाँ नमुना प्रश्नका लागि केही बुँदाहरू दिएको छ, जसका आधारमा हामीले जीवनी तयार गर्नुपर्नेछ। हामीले पढेकै पाठ्यपुस्तकभित्रको र परियोजना मातापिता लेख्नुपर्नेछ। दोस्रोमा चाहिँ शिक्षासम्म लेख्नुपर्नेछ र दोस्रो अनुच्छेदमा उनले गरेका सेवा अथवा योगदानहरू अथवा कृतिहरू के छन् तिनको बारेमा लेख्नुपर्नेछ र अन्तिम अनुच्छेदमा उनको मृत्यु र उनको जीवनीबाट पाउन सकिने सन्देश लेख्नुपर्नेछ। त्यस्तै प्रश्न ख, मानव जीवनका लागि पानी शीर्षकमा एक संवाद तयार पार्नुहोस्। यी दुईटा मध्ये कुनै एउटा प्रश्नको मात्रै उत्तर लेख्ने हो। प्रश्न नम्बर 13, कुनै एक प्रश्नको मात्र उत्तर दिनुहोस्। यसको पूर्णाङ्क पनि 4 छ। आफ्नो विद्यालयबाट गरिब तथा ज्यानदार विद्यार्थीलाई दिइने छात्रवृत्ति पाउनका लागि अनुरोध गर्दै विद्यालयका प्रधानाध्यापकलाई एउटा निवेदन लेख्नुहोस्। यहाँ एउटा नमुना निवेदन देखाइएको छ। यो नमुना मात्रै हो, हामीले यसलाई आफ्नै तरिकाले लेख्न सक्छौँ। त्यस्तै गरी प्रश्न नम्बर ख, बाल दिवसको अवसरमा विद्यालयले आयोजना गरेको प्रतिभा प्रस्फुटन कार्यक्रममा उपस्थित भई आफ्ना बाबु नानीको प्रतिभा हेरी हौसला प्रदान गरिदिनु हुन आग्रह गर्दै विद्यालयका तर्फबाट तयार गरिएको निमन्त्रणा पत्रको नमुना तयार पार्नुहोस्। यो निमन्त्रणा पत्र अभिभावकहरूलाई दिने यो एउटा नमुना मात्रै हो। हामीले आफ्नै तरिकाले नमुना पत्र के अरे निमन्त्रणा पत्र तयार पार्न सक्छौँ। यसको ठाउँमा निमन्त्रणा पत्र, शुभकामना पत्र, विज्ञापन पत्र जे पनि हुन सक्छ। प्रश्न नम्बर 14, दिएको अनुच्छेदबाट चारवटा बुँदा टिप्नुहोस्। यसको पूर्णाङ्क 2 छ। हामीले बुँदा टिप्पोड गर्दा असमापिका क्रियापदको प्रयोग गर्नुपर्नेछ। यो नमुना अनुच्छेद मात्रै हो, यसलाई चाहिँ अघि। प्रश्न नम्बर 5, दिएको अनुच्छेदबाट एक तृतीयांशमा सारांश लेख्नुहोस्। यसको पूर्णाङ्क 3 छ। सारांश भन्ने बित्तिकै त्यसको मुख्य कुरा आउने गरी, नखलबलिने गरी लेख्नुपर्नेछ। हामीले यो सारांश लेखिसकेपछि त्यसमा यस अनुच्छेदमा भएका शब्दहरू र त्यसलाई तिनले भाग गरेर आउने शब्द र आफूले लेखिएका अनुच्छेदमा लेखिएका शब्दहरू पनि लेख्न सकियो भने राम्रो हुनेछ र लेख्दाखेरि एक दुईवटा शब्द तलमाथि पनि हुन सक्छ। यो नमुना अनुच्छेद मात्रै हुन्। विद्यार्थी भाइबहिनीहरू यस्तै अनुच्छेदबाट सारांश लेखनको लागि अभ्यास गर्नुहोला। प्रश्न नम्बर 16, दिएका प्रश्नको उत्तर दिनुहोस्। यसमा दुईवटा प्रश्न छन्। यसको पूर्णाङ्क 4 + 4 गरी 8 छ। तलको कवितांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। सितारे घुम्टी हुन् चमचम निशाका जुनकिरी, भए ती इन्द्रेणी बसन बौरङ्गी फिरफिरी, भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी, निशाको तोकालो तमपटल भो नीलकबरी। यी कवितांशका आधारमा हामीले उत्तर दिनुपर्नेछ। कवितामा इन्द्रेणीलाई कुन रूपमा चिनाइएको छ? कवितांशको मुख्य भाव लेख्नुहोस्। यसको यी 4 लाइनमा लेखिएका कविता। त्यस्तै गरी प्रश्न नम्बर ख, तलको कथांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। आज तलब आउने दिन थियो। ऊ 20 गतेदेखि नै तलब आउने दिनलाई व्यग्रता साथ पर्खिन्थ्यो।
ज्यादै ढिला चालले त्यो दिन आइपुग्यो। निश्चय नै यो एउटा दिन चाहिँ सधैँ उसलाई नोकरी गर्न पाएकोमा गर्व हुन्थ्यो। कथामा नेपाली समाजको आर्थिक समस्यालाई कसरी चिनाइएको छ? कथाको मुख्य सन्देश के हो? प्रश्न नम्बर 7, पर्यावरण सन्तुलन संवादका आधारमा हामीले के कस्ता क्रियाकलाप गर्यौं भने पर्यावरण सन्तुलन राख्न सक्छौं? आफ्ना तर्क दिनुहोस्। यो तार्किक प्रश्न हो। यसको पूर्णाङ्क 4 छ। त्यस्तै गरी प्रश्न नम्बर 18, कुनै एक उद्धरणको व्याख्या गर्नुहोस्। यसको पूर्णाङ्क 4 छ। यसमा दुईवटा प्रश्नहरू आउँछ, एउटा कथा अथवा कविता विधाबाट र अर्को निबन्ध, जीवनी अन्य विधाबाट। यहाँ चाहिँ प्रश्न कमा भइन् पृथ्वी तन्ना चौर गलैँचा मखमली दुलाहाको रातो झललल पगरी भो हिमचुली। अनि अर्को प्रश्न ख, हरियो तरकारी फलेको दृश्यले घरको सौन्दर्य वृद्धि हुन्छ र वातावरण पनि स्वच्छ बन्न पाउँछ। यी कुनै दुईवटा प्रश्नमध्ये कुनै एउटा प्रश्नको मात्रै उत्तर गर्ने हो। यसको लागि यहाँ नमुना उत्तर दिएको छ। क को भइन् पृथ्वी तन्ना चौर छ गलैँचा मखमली दुलाहाको रातो झलल्ल पगरी भो हिमचुली। यसका लागि यहाँ नमुना उत्तर दिएको छ। त्यस्तै गरी ख को हरियो तरकारी फलेको दृश्यले घरको सौन्दर्य वृद्धि हुन्छ र वातावरण पनि स्वच्छ बन्न पाउँछ। यसका लागि पनि नमुना उत्तर देखाइएको छ। प्रश्न नम्बर 19, कुनै एक प्रश्नको मात्र समीक्षात्मक उत्तर दिनुहोस्। यसको पूर्णाङ्क 7 छ। यसमा पनि प्रश्न क र ख गरी दुईवटा प्रश्न आउँछ। तलको जीवनीको अंश पढी सोधिएको प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस्। सत्यमोहन जोशी नेपाली भाषा, लोक साहित्य, संस्कृति लगायतका क्षेत्रमा अनवरत रूपमा योगदान दिने विशिष्ट व्यक्ति हुन्। उनको जीवनका महत्त्वपूर्ण योगदानमा प्रज्ञा प्रतिष्ठानबाट गाई जात्रा महोत्सवको प्रवर्धन, कलाकार अरनिको बारे अन्वेषण, प्राचीन नेपाली मुद्राको खोजी आदि अविस्मरणीय छन्। त्यस्तै नेपाल भाषा एकाडेमीको स्थापना, चिनिया कविताको नेपाली अनुवाद तथा कर्णाली लोक संस्कृतिको अनुसन्धानमा समेत उनको अहम योगदान रहेको छ। उनी व्यक्तिगत जीवनभन्दा राष्ट्र र राष्ट्रियताका लागि अनवरत रूपमा समर्पित हुने कर्मशील व्यक्ति हुन्। यसको लागि प्रश्न, दिएको जीवनीको अंश र पाठका आधारमा सत्यमोहन जोशीलाई नेपाली संस्कृतिका धरोहर र देशभक्त व्यक्तित्वका रूपमा चर्चा गर्नुहोस्। यसको पूर्णाङ्क 7 छ। हामीले यो प्रश्न वा अर्को प्रश्नको उत्तर दिन सक्छौँ। कुनै एक प्रश्नको मात्रै उत्तर दिने हो। प्रश्न ख, बिहा हो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो गरगती असारे लगनमा, बजेका हुन् जाली झिमझिम गरी बाँसहरूमा, हरियो दोसल्ला बिरी नगर पुर्तै छ विधिमा। कवितामा नेपाली वैवाहिक संस्कार र प्रकृतिको चित्रण कसरी गरेका छन्? मेघ बिजुली विवाह कविताका आधारमा समीक्षा गर्नुहोस्। प्रश्न नम्बर 20, कुनै एक शीर्षकमा कम्तीमा 150 शब्दसम्मको निबन्ध लेख्नुहोस्। यसको पूर्णाङ्क पनि 7 छ। यहाँ तीनवटा प्रश्नहरू छन्, एउटा आत्मपरक र दुईवटा वस्तुपरक। अभिभावकप्रति हाम्रो कर्तव्य, मलाई मनपर्ने ठाउँ, प्राकृतिक प्रकोप न्यूनीकरणमा वृक्षारोपण, यी नमुना शीर्षक मात्रै हुन्। हामीले निबन्ध लेख्दा पहिलो अनुच्छेदमा त्यसको परिचय लेख्नुपर्नेछ भने दोस्रोमा त्यसको विषयवस्तु वर्णन गर्नुपर्नेछ र अन्तिममा निष्कर्ष अथवा उपसंहार पनि दिनुपर्नेछ। र हामीले दोस्रो अनुच्छेदलाई आवश्यकता अनुसार बढी अनुच्छेदमा पनि लेख्न सकिनेछ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। सबैलाई सफलताको शुभकामना। धन्यवाद।